आज मैले तपाईहरुलाई गाउँमै बसेर मैले कसरी हैन आफ्नो खेतबारीको कस्तो किसिमले सदुपयोग गरेको छु र कसरी राम्रो आम्दानी गरिरहेको छु हैन। अहिलेको सन्दर्भमा त हैन कृषि जुन अर्गानिक कृषि एकदमै राम्रो छ हैन। तपाईले जुनसुकै उत्पादन गर्नुभयो भने पनि कृषिमा एकदमै राम्रो पैसा छ र पुरानो हाम्रो कृषि प्रणाली एकदमै गाह्रो छ, जुन वर्षभरि खेतीपाती गर्दाखेरि पनि खान नपुग्ने हैन, एक रुपियाँ पनि निकाल्न गाह्रो हुने, ऋण काट्नुपर्ने स्थिति छ। त्यसैले मैले चाहिँ अब विदेश गएर फर्किएपछि हामीले विदेशमा देखेका विभिन्न हैन कृषिमा कसरी काम गर्न सकिन्छ भन्ने कुराहरू मैले पनि आएर यहाँ प्रयोग गरेँ। अब तपाईहरुले आफ्नो जमिन हेरेर हैन, हाम्रो सबै पहाडका जमिनहरू भिराला हुन्छन्, सानसाना गहरा हुन्छन्, ती जमिनहरूको बीचबीचमा पनि अब दौरा हैन खाली जमिनहरू खाली हुन्छ। त्यस्तो जमिनमा तपाईले केरा, कफी, कागती र अन्य विभिन्न मौसम अनुसारका तरकारीहरू विभिन्न गरेर राम्रो इन्कम गर्न सक्नुहुन्छ। मैले चाहिँ मेरो खाली गएका यी गहराका बीचबीचका ती दौरा कान्लाहरूमा केरा खेती गरेको छु हैन। केरा यो मालुङ केरा हो। यो मालुङ केरा महिनामा मैले लगभग 15 देखि 20 हैन घरी बेच्ने गर्छु। यसमा चाहिँ लगभग महिनामै तपाईले 15 देखि 20 हजार रुपियाँ आनन्दले कमाउन सक्नुहुन्छ हैन। यो खाली रहेको दौरा दौरा जस्तो जमिनहरूमा। अब यसलाई केरालाई त्यति गाह्रो पनि छैन, यस्तो किसिमले सफा गरिदियो हैन केरा। अनि केराका यसरी बोटहरू हैन फल लाग्ने गर्छ। केरा पसाएपछि यस्तो घरी हुन्छ। अब यो अटोमेटिक नै पाक्ने गर्छ। यो मालुङ केरा फेरि एकदमै सजिलो पनि छ हैन, बुट्टामै पाक्छ, बिक्री गर्नको लागि पनि एकदमै राम्रो मिठो हुन्छ अनि बिकिहाल्छ। अब हाम्रो यता पोखरातिर त यसलाई दर्जनको 120 रुपियाँमा घरबाटै बिक्ने गर्छ हैन। यस्तो किसिमको हुन्छ। धेरै अग्लो भए पनि यो बोट अग्लो हुन्छ तर ढल्दैन। यतापट्टि यो पुरानो हो हैन केराको बोट। अब यसमा धेरै हुँदैन क्या, जम्मा 4-5 दर्जन हुन्छ, यसबाट फाइदा हुँदैन हैन। यसलाई पनि मैले गोडेर राम्रो बनाएको छु। र मैले चाहिँ मेरो यो खेतबारीमा चाहिँ विभिन्न जस्तै यही केरा खेती भयो, कफी अनि कागतीदेखि लिएर मौरी सबै पालन गरेको छु कि। अनि यसबाट चाहिँ हामीले चाहिँ एउटै खेतीमा निर्भर पनि हुनु परेन। हामीले चाहिँ चाहेको बेलामा राम्रो पैसा कमाउन सक्छौँ र अब त्यस्तो वर्षभरि कुर्नुपर्ने स्थिति हुँदैन यसरी हैन। अब महिनामै 10-15 घरी केराहरू हामीले बेच्न सक्यौँ भने हैन, अब 120 रुपियाँ दर्जन बिक्छ, यति लामो हुन्छ हैन केराको घरी। यसमा चाहिँ केही नभए नि 15 देखि 20 दर्जन केरा उत्पादन हुन्छ एउटा घरीमा। र तपाईहरुले पनि तपाईहरुको गाउँघरमा अब तपाईहरु केही गर्न चाहनुहुन्छ भने अहिले चाहिँ हामी जुन अर्गानिक प्रोडक्टहरू हैन जुनसुकै उत्पादन गर्दाखेरि पनि एकदमै राम्रो बजार छ के, हामीले राम्रो उत्पादन गर्न सक्छौँ। तपाईहरुले पनि यसरी गर्नुभयो भने गाउँघरमै राम्रो इन्कम गर्न सक्नुहुन्छ। तर तपाईले पुरानो यस्तो खालको केराहरू रोप्नुभयो भने यसबाट फाइदा हुँदैन हैन, किनभने यो पुरानो केराहरू हो।